च्याप्टर 33 को अहुई सलम्याङको पहिलो नम्बरको अहुईमा छ थुङबान थेहोई, जसलाई आरोहण कार्यक्रम अर्थात् ट्रेकिङ
भन्छ है। अहिले नेपालमा पनि ट्रेकिङको प्रचलन एकदम धेरै छ, त्यसलाई कोरियनमा के भन्छ? थुङबान थेहोई। र यसको सलम्याङ कसरी गरेको छ त्यसलाई हेरौँ। छङहेजिन खिउछिके तोकिएको नियम, खिउछिके तारा भनेको छ नियम अनुसार सान इना पहाड अथवा आम्ब्यगुल ओरुनुन भिर चट्टान चढ्ने ख्यङजेङ सुफोछु प्रतिस्पर्धात्मक खेल ह्याङसाइमनिदा कार्यक्रम हो भनेर चाहिँ अब ट्रेकिङ अथवा आरोहण कार्यक्रम र कोरियनमा भन्दा थुङबान थेवै भनेको के रहेछ? तोकिएको नियम अनुसार पहाड अथवा भिर चट्टान चढ्ने प्रतिस्पर्धात्मक खेल कार्यक्रम हो भन्यो। अब ट्रेकिङको लागि पनि विशेष नियमहरू हुन्छन्, यो यसरी यस्तो यस्तो सामान लान पाइने, यसरी जाने, अथवा त्यो ट्रेकिङ गर्ने ठाउँको जुन समिति हुन्छ त्यसले चाहिँ तोकेको हुन्छ, यो यो गर्न मिल्छ, यो यो गर्न मिल्दैन भनेर भनेको हुन्छ, तोकेको हुन्छ। त्यो अनुसार चाहिँ त्यसलाई फलो गरेर त्यो नियमलाई मानेर पहाड अथवा भिर चट्टान चढ्ने प्रतिस्पर्धात्मक खेललाई चाहिँ थुङबान थेहोई भनेर भन्छौँ। मिनिङ छङहेजिन भनेको तोकिएको अनि खिउछिके तारा भनेको छ नियमअनुसार, सान भनेको पहाड, आम्ब्यक भनेको भिर अथवा चट्टान, ओरुदा ओरुनुन छ यहाँ, ओरुदा भनेको चढ्नु, अनि ख्याङजेङ भनेको प्रतिस्पर्धात्मक, सुफोछु भनेको स्पोर्ट भन्न खोजेको खेल है नेपालीमा, अनि ह्याङसा भनेको कार्यक्रम। यो पनि त्यस्तो गाह्रो छैन, मिनिङहरूलाई चाहिँ प्रायोरिटी दिएर मिनिङहरू पढ्नुहोला। त्यस्तै अर्को नम्बरको अहिमा छ यायु होई अर्थात् सोफुङ, जसलाई हामीहरू वनभोज अथवा पिकनिक भनेर भन्न सक्छौँ। यायु होई अथवा सोफुङ है, यो दुइटै भनेको वनभोज अथवा पिकनिक हुन्छ। होइसा कम्पनी, थान्छे समूह, खाक्चोङ थोङहोइयस विभिन्न प्रकारको समूहबाट हारु तोनुन एक दिन अथवा इथुल इल्जङुरो दुई दिने तालिकाको रूपमा ख्योवैरो सहरभन्दा बाहिर नागास गएर हिउसिक तोनुन आराम गर्ने अथवा ह्यङसारुल हानुन कार्यक्रम गर्ने ह्याङउइरुल मारामनिदा कार्यलाई भनिन्छ भने। अब वनभोज भनेको के हो? विभिन्न कम्पनीको वनभोज हुन्छ, समूहको वनभोज, विभिन्न प्रकारका अन्य समूहहरूबाट हुने वनभोज हुन्छ। त्यो चाहिँ एक दिन अथवा दुई दिनको लागि हुन्छ क्या। त्यो तालिकाबद्ध रूपमा तालिका बनाएर यहाँबाट यहाँ जाउँ, सहरमा हुने मान्छेहरूले चाहिँ बाहिरै जाउँ भन्ने हुन्छ, त्यहाँ गएर आराम गर्ने, टाइम स्पेन्ड गर्ने, विभिन्न कार्यक्रम गर्ने, अब खाना खाने भयो, रक्सी पिउने होला, विभिन्न प्रकारका कार्यक्रमहरू गर्छन्, जसलाई वनभोज अथवा सोफुङ र यायुहोई भनेर भन्छ है। कम्पनी समूह विभिन्न प्रकारको समूहबाट एक दिन अथवा दुई दिने तालिकाको रूपमा सहरभन्दा बाहिर गएर आराम अथवा कार्यक्रम गर्ने कार्यलाई वनभोज भनेर भन्छौँ भने। मिनिङ होइसा कम्पनी, थान्छे भनेको समूह, अनि खाक्चोङ भनेको विभिन्न हुन्छ, खाक्चोङ थोङोहोई विभिन्न प्रकारको समूह, हारु भनेको एक दिन भयो, अनि तोनुन साथै र भन्ने अर्थ लाग्छ, अनि इथुल भनेको दुई दिन, अनि इल्जङ खादा भनेको तोकिएको हुनु भन्ने हुन्छ, त्यसको मतलब तालिकाको रूपमा तालिका बनाएर, अनि खियोवै भनेको सहर भयो है, अनि नागास भनेको बाहिर गएर, हिउसिक भनेको आराम, त्यस्तै ह्याङसा भनेको कार्यक्रम, अनि ह्याङउई भन्ने मिनिङ छ। हेर्नुहोस् त, ह्याङउइरुल मारामनिदा भनेको छ, ह्याङउई भनेको कार्य है, यसलाई पनि नबिर्सिनु होला। त्यस्तै तेस्रो नम्बरको अहुइमा छ ह्वानसोङ हादा। अब ह्वानसोङ हादा भनेको बिदाई गर्नुहुन्छ, अनि ह्वान्याङ हादा भन्यो भने चाहिँ welcome गर्नु, स्वागत गर्नुहुन्छ। पहिला ह्वानसोङको हेरौँ। ह्वानसोङ भनेको के रहेछ? ह्वानसोङ हादा भनेको बिदाई गर्नु, र यसको सलम्याङमा तनानुन सारामुल छुट्ने मानिसलाई खिपुन माउमुरो खुसी मनद्वारा फोनेन पठाउने गसिमनिदा अथवा घसुर मारामनिदा कुरालाई भनिन्छ भन्ने अर्थ लाग्छ। अब छुट्ने मानिसलाई खुसी मनद्वारा पठाउने कुरालाई ह्वानसोङ हादा भनेर भन्छौँ। अब यदि तपाईँको हाम्रो घरमा पाहुना आयो भने उनीहरू बस्ने जेल बस्छन्, अनि उनीहरूलाई चाहिँ बिदाई गरिन्छ नि, जुन अब उसको आफ्नो घर जान्छ भनेर हिँड्न लाग्छ, उसलाई गरिने बिदाईलाई चाहिँ ह्वानसोङ हादा भनेर भनिन्छ है। तनादा भनेको छुट्नुहुन्छ, तनानुन भनेको छ छुट्ने मानिसलाई भने मैले, अनि साराम भनेको मान्छे, खिप्पुदाबाट आएको खिप्पुन खुसी, माउम भनेको मन भयो, फोनेदा भनेको पठाउनु है। छुट्ने मानिसलाई खुसी मनद्वारा पठाउने कुरालाई ह्वानसोङ हादा अर्थात् बिदाई गर्नु भनेर भन्छौँ। त्यस्तै ह्वानसोङ हादा पछाडि अर्को छ ह्वान्याङ हादा, अघि भनेको थिएँ मैले। ह्वान्याङ हादा भनेको स्वागत गर्नु, welcome गर्नु है। अब यसमा के भनेको छ? अत्तन होइसाना कुनै पनि कम्पनी अथवा छिकचाङदोङेस कार्यस्थल आदिमा ओनुन सारामुल आउने मानिसलाई खिपुन माउमुरो खुसी मनद्वारा फानगापके खुसी गरी माझी हानुन गसिमनिदा स्वागत गर्ने कुरा हो। माझी आधा भनेको स्वागत गर्नु, मिनिङ अहिले भन्छु। अनि अघि वानसङको भयो, वान्याङ भनेको के रहेछ? स्वागत गर्नु। कुनै पनि कम्पनी अथवा कार्यस्थल आदिमा आउने मानिसलाई खुसी मनद्वारा खुसी गरी स्वागत गर्ने कुरालाई चाहिँ वान्याङ हादा अर्थात् स्वागत गर्नु भनेर भन्छ है। अब नेपालबाट कोही गयो अब कोरियन कम्पनीमा भने त्यहाँ भएको मान्छेहरूले चाहिँ उसलाई स्वागत गर्छ के, त्यसलाई चाहिँ वान्याङ हादा भनियो। त्यो नभएर अन्य कोरियामा कम्पनी चेन्ज गर्दा पनि त्यो हुने भयो के। र अब यसमा मिनिङहरू के के छ? अत्तन होइसा भनेको कुनै पनि कम्पनी, अत्तन कुनै पनि होइसा कम्पनी, छिकचाङ कार्यस्थल भयो। अनि खिपुन भनेको खिपुदाबाट आएको अघि नै भन्यौँ, माउम भनेको मन, अनि फानगापके भनेको छ खुसी गरी भनेको छ, फानगाप्ता भनेको खुसी हुनु भन्ने अर्थ लाग्छ। अनि माछी आधा भनेको चाहिँ स्वागत गर्नु, गत भनेको त कुरा भयो है। यो पनि त्यस्तो गाह्रो छैन। वानसोङ भन्यो भने बिदा गर्ने, वान्याङ भन्यो भने स्वागत गर्ने भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। त्यस्तै अर्को छ छेयुक थेहोइ, जसलाई खेलकुद कार्यक्रम भनेर अर्थाउन सक्छौँ। र यसको सलमेङमा के छ? उन्दोङ ख्यङ्गिरोल खेल प्रतियोगितालाई छुङसिमुरो केन्द्रित गरी सारामदुरी मानिसहरू मोय भनेको भेला भई ख्याङज्याङ हागना प्रतिस्पर्धा गर्ने अथवा याप्तोङ हानुन सहकार्य गर्ने ह्याङसा हिम्निदा कार्यक्रम हो भने। खेलकुद कार्यक्रम भनेको के हो त भन्दा मेन गरेर खेलकुद प्रतियोगितालाई केन्द्रित गरेर खेलकुद कार्यक्रमै गरिन्छ। अनि त्यहाँ चाहिँ विभिन्न मानिसहरू भेला हुन्छन्, भेला भएर प्रतिस्पर्धा गर्ने अथवा विभिन्न प्रकारका प्रायोजन सहकार्यहरू गर्ने गर्छन्, जसलाई छेयुक थेवै अर्थात् खेलकुद कार्यक्रम भन्छ। अब उन्दोङ ख्याङ्गी भनेको खेल प्रतियोगिता छुङसिमुरो केन्द्रित गरी साराम भनेको मानिस मोइदाबाट आयो, मोय भनेको छ भेला भएर, अनि ख्याङज्याङ हादा भनेको प्रतिस्पर्धा गर्नु, अघि पनि आएको थियो ख्याङज्याङ भनेको चाहिँ प्रतिस्पर्धा, अनि ह्याप्तोङ हादा भनेको चाहिँ सहकार्य गर्नु भन्ने हुन्छ र ह्याङसाको अर्थ कार्यक्रम है। यसमा पनि त्यस्तो गाह्रो छैन, मिनिङहरू एउटा यो ख्याङज्याङ भयो अनि ह्याप्दोङ, यिनीहरूलाई चाहिँ याद गर्नु होला। त्यस्तै हान्जान हादा भन्ने छ है। हान्जानको अर्थ के हुन्छ? एक कप भन्ने हुन्छ अथवा एक प्याक भन्ने हुन्छ है। अब चिया पानी कफी खाएको छ भने एक कप हुन्छ, रक्सी भन्दा चाहिँ हान्जान हाँस्यो भन्यो भने चाहिँ नर्मल अब त्यो कम्पनी पार्टीहरूमा चाहिँ त्यसको अर्थ एक कप रक्सी पिउनुहोस् भन्न खोजेको हो। हान्जान हादा एक कप अथवा प्याक रक्सी पिउनु भनेको एक प्याक रक्सी पिउनु भन्ने अर्थ लाग्यो है। छाना सुरुल चिया अथवा रक्सीलाई हानबन एकैपटक खाब्यपके मासिनुन हल्का गरी पिउने गसुल कुरालाई मारान्दा भनिन्छ भने है। अब चिया अथवा रक्सीलाई एकपटक हल्का गरी पिउने कुरालाई भनिन्छ भने जसलाई हान्जान हादा अर्थात् एक कप पिउनु अथवा एक प्याक रक्सी पिउनु भनेर भन्छ। अनि छा भनेको चिया भयो, सुल भनेको रक्सी, हानबन भनेको एकपटक, अनि खाब्यपगे भनेको हल्का गरी, खाब्यप्ता भनेको हल्का हुनु, अनि मासिनुन मासिदाबाट आयो पिउनु, गत भनेको कुरा। यसमा पनि त्यस्तो धेरै अल्झिराख्नुपर्ने कुरा छैन, मिनिङहरू त तपाईँहरूलाई थाहा भएकै छ। अनि अर्को इम्पोर्टेन्ट कुरा कोरियामा चाहिँ एकदम प्रचलनमा रहेको कुरा हो होइसिक। होइसिक भनेको कम्पनीको पार्टी, जुन चाहिँ कम्पनीले गर्ने पार्टी हुन्छ। यसको मैले पुरानो भिडियो पनि पहिल्यै लगभग एक वर्ष अगाडि नै अहुई सल्मेङ गर्दा पनि त्यसको चाहिँ अहुई हालेको छु र यहाँ पनि छ, एकपटक हेर्नुहोस्। होइसिक भनेको कम्पनीको पार्टी। छिकचाङ एस कार्यस्थलमा थोङ्नेदुल गाने सहकर्मीको बिचमा युदेगामुल ह्याङसङ हागो सुमधुर सम्बन्धलाई बनाएर अथवा सुमधुर सम्बन्धलाई कायम राखेर छिनमगुल थोमो हागी उहे मित्रतालाई बढाउनको लागि खाजुन लिएको शिक्षा मोइमुरो खानाको भेलाको रूपमा फोथुङ प्राय हारु अम्मुगा एक दिनको काम कुन्नान भनेको सकिएको छन्यक सिगाने साँझको समयमा छिनेङ दैम्निदा भनेको सञ्चालन हुन्छ भने हेर्नुहोस् त। कम्पनीको पार्टी पहिला कसरी बुझ्नु पर्यो भने यो कम्पनीको पार्टी गर्नुको कारण के हो? कार्यस्थलमा रहेका सहकर्मीहरूको बिचको सुमधुर सम्बन्ध बनाउन अनि त्यो सुमधुर सम्बन्धसँगै तिनीहरू बिचको मित्रता बढाउनलाई लिएको खानाको भेला हो के खासमा होइन। त्यो सम्बन्ध राम्रो भयो भने एक आपसमा मेलमिलाप भयो भने काम राम्रोसँग हुन्छ नि त, बोन्डिङ भयो भने त्यो कारणले चाहिँ साउले गराउने पार्टी हो। अनि कति बेला हुन्छ भन्दाखेरि प्रायः चाहिँ कुनै एक दिनको काम सकिसके पछाडि त्यसको साँझको समयमा चाहिँ यो होइसिक अर्थात् कम्पनीको पार्टी सञ्चालन हुन्छ। एकचोटि म पढेर पनि सुनाउँछु। कार्यस्थलमा सहकर्मीहरूको बिचमा सुमधुर सम्बन्धलाई बनाएर मित्रतालाई बढाउनको लागि गरिने अथवा लिएको खानाको भेलाको रूपमा प्राय एक दिनको काम सकिएको साँझको समयमा सञ्चालन हुन्छ, जसलाई हामीहरू होइसिक अर्थात् कम्पनीको पार्टी भन्छौँ। अनि छिकचाङ भनेको कार्यस्थल, मिनिङ याद गर्नुहोस् है, छिकचाङ कार्यस्थल, अनि थोङ्न्यो भनेको सहकर्मी, यसको हुईको व्याख्या पनि आउँछ। अनि यो गाने भनेको छ नि बिचमा भन्ने हुन्छ क्या, यिनीहरूको बिचमा, साथीहरूको बिचमा छिङ्गु गाने भन्यो भने छिङ्गुदुल गाने साथीहरूको बिचमा के अरे आई गाने भन्यो भने बच्चाहरूको बिचमा भन्छ, गाने आयो भने चाहिँ बिचमा भन्ने अर्थ लाग्छ। अनि युदेगामुल ह्याङसङ हादा भनेको के अरे सुमधुर सम्बन्ध बनाउनु के है, सम्बन्धलाई सुमधुर बनाउनु अथवा सुमधुर सम्बन्ध बनाउनु भयो। अनि छिनमोगुल थोमो आधा भनेको मित्रता बढाउनु है, मित्रता बढाउनु, छिनमोगुल थोमो आधा भनेको मित्रतालाई बढाउनु। अनि शिक्षा मोइम भनेको खानाको भेला, फोथुङ प्राय हारु एक दिन। अनि अम्मुगा कुन्नादा भनेको चाहिँ तपाईँको काम सकिनु, एक दिनको काम सकिनु, हारु अम्मुगा कुन्नादा भनेको चाहिँ एक दिनको काम सकिनु। अनि छन्नेक भनेको साँझ भयो, अनि सिगान समय भयो। छिनेङ दैदा भनेको सञ्चालन हुन्छ के, हुने समय के, आयोजना हुन्छ भने जस्तै छिनेङ दैनिदा भनेको सञ्चालन हुन्छ है। यो पनि इम्पोर्टेन्ट छ, मिनिङहरू पनि त्यस्तो गाह्रो छैन। यो दुईटा तिनटा ह्याङसङ हादा हैन, युदेगामुल ह्याङसङ हादा र छिनमोगुल थोमो हादा भन्ने अलिकति त्यस्तो हुनसक्छ, त्यसलाई चाहिँ टिपोट गरेर पढ्नु होला। त्यस्तै अर्को अहुइमा छ थानाप थेहोइ। अब यो भेटघाट कार्यक्रम भन्ने हुन्छ, जमघट कार्यक्रम अथवा भेटघाट कार्यक्रम है, थानाप थेहोइ। यर सारामदुरी भनेको विभिन्न अथवा धेरै मानिसहरू माउङ्गा हिमुल हान्दे मन र तागतलाई एकै ठाउँमा हाप्छिगी उइहाय जम्मा गर्नको लागि हानगसे भनेको एकै ठाउँमा मोयस भेला भएर यनुन हैन, यल्दाबाट आयो यनुन भनेको आयोजना गरिने मोइम इना भेला अथवा ह्याङसा हिम्दा कार्यक्रम हो भने हेर्नुहोस् त। भेटघाट कार्यक्रम भनेको के हो भने अब कम्पनीकै मानौँ न त, धेरै मानिसहरू आफ्नो मन र तागतलाई एकै ठाउँमा गर्नको लागि, मनका कुरा साट्नको लागि हैन, एकै ठाउँमा जम्मा गर्ने, अनि त्यसरी जम्मा भएको भेला अथवा त्यसरी आयोजना गरिएको भेला अथवा कार्यक्रमलाई चाहिँ थानहाप थेवै भनेर भन्छौँ। अब यर साराम धेरै मानिसहरू, माउम भनेको मन, हिम भनेको तागत भयो। अनि हान्दे हाप्छिदा भनेको चाहिँ एकै ठाउँमा गर्ने के, एकै ठाउँमा जम्मा गर्नु, हाप्छिदा भन्यो भने जम्मा गर्नु भन्ने हुन्छ। अनि हानगत भनेको एक ठाउँ, हान हादा प्लस ए हान प्लस गत आयो। अनि यनुन मोइम भनेको आयोजना गरिएको भेला, ह्याङसा भनेको कार्यक्रम भयो। त्यसमा पनि मिनिङ त्यस्तो गाह्रो छैन, राम्रोसँग सम्झिनुहोस्। र अगाडि मैले भनेको थिएँ अर्को अहुइमा थोङ्न्यो छ। थोङ्न्यो भनेको सहकर्मी। अब सहकर्मी कस्तो हुन्छ भन्दाखेरि खाजुन छिकजाङिना का एउटै अथवा उस्तै कार्यस्थल भन्न खोजेको है, उस्तै कार्यस्थल अथवा फुन्या यस क्षेत्रमा हामके सँगै इरहानुन काम गर्ने सारामुल मारानन्दा मानिसलाई भनिन्छ भने हेर्नुहोस् त। अब सहकर्मी भनेकै त्यही हो नि, सँगै काम गर्ने त हो नि होइन, एउटै कम्पनी अथवा कार्यस्थल हुनु पर्यो अथवा क्षेत्र पनि एउटै छ भने त्यो अवस्थामा पनि दुईजना बिचको सम्बन्ध हुनसक्छ, साथीत्वको भावना। उनीहरू चाहिँ के भयो, थोङ्ने भयो कि सहकर्मी। एउटै कार्यस्थल अथवा उस्तै कार्यस्थल अथवा क्षेत्रमा काम गर्ने, सँगै काम गर्ने मान्छेहरूलाई चाहिँ थोङ्ने अर्थात् सहकर्मी भनेर भन्छौँ। अब खाजुन भनेको छ उस्तै, अनि छिकचाङ भनेको कार्यस्थल, फुन्या भनेको क्षेत्र, मिनिङ याद गर्नुहोस्, फुन्या क्षेत्र, हामके सँगै, इरादा भनेको काम गर्नु, अनि साराम भनेको मान्छे। यसमा पनि त्यस्तो गाह्रो मिनिङ छैन। त्यस्तै अर्को अहुइको सलमेङमा छ थेछफादा है, सरी थेछफानुन अथवा त्यसलाई थेछफादा अथवा हान्थक नेदा भन्छ। मैले यहाँ कमा लगाउन बिर्सेछु। थेछफादा अर्थात् हान्थक नेदा भनेको ट्रिट दिनु भन्ने हुन्छ है। अब यसको के छ, हान्थक नेदा भनेर सम्झिनुहोस्, ट्रिट दिनु। छोन एरी सुल्ते खुसीको मौका अथवा राम्रो काम भएको भन्ने हुन्छ के, राम्रो काम भएको बेला छिङ्गुना साथी अथवा छिनेगे परिचितलाई उम्सिकिना खाना अथवा सुरुल भनेको रक्सी, नङनङही भनेको प्रशस्त है, नङनङही भनेको प्रशस्त, थेजब हानुन भनेको खुवाउने अथवा ट्रिट दिने गसुल कुरालाई मारान्दा भनिन्छ। भनेको ट्रिट दिनु अथवा थेजब हादा भनेको के हो, ट्रिट दिनु अथवा हान्थक नेदा, यो यहाँ कमा नभएको हो। थेजब हादा भनेको पनि ट्रिट दिनु, हान्थक नेदा भनेको पनि ट्रिट दिनु, यहाँ हान्थक नेदा भनेर सम्झिनु न होइन। अब कसरी चाहिँ राम्रो काम भएको बेलामा, आफ्नो कुनै काम सफल भएको बेलामा साथी अथवा परिचित व्यक्तिलाई खाना अथवा रक्सी प्रशस्त खुवाउने अथवा त्यसलाई हामीहरूले ट्रिट दिने भन्छौँ नि, ट्रिट दिने कुरालाई चाहिँ थेजब हादा पनि भयो अथवा हान्थक नेदा पनि भनेर भन्छ। मिनिङ छौनिल भनेको राम्रो काम, इसुल्ते भएको बेला, छिङ्गु भनेको साथी, छिन भनेको परिचित मान्छे क्या, आफूले चिनेको मान्छे, अनि उम्सिक भनेको खाना, सुल भनेको रक्सी, यो नकनक ही भनेको छ नि, नकनक ही भनेको प्रशस्त के, एकदमै धेरै भनेको है। अनि यहाँ छुटेको भनेको नकनकी थेजब हानुन है, थेजब हानुन गसुल भन्नुपर्ने है, यहाँ छुटेछ। थेजब हानुन गसुल भनेको ट्रिट दिने अथवा खुवाउने। अब यहाँ खुवाउने पनि भन्न सक्यो, तर एक्ज्याक्ट मिनिङ थेजब आधा भनेको ट्रिट दिने हुन्छ, ट्रिट दिने कुरालाई भनिन्छ भने है।
त्यस्तो गाह्रो छैन, मिनिङहरू पनि भनिदिएँ, राम्रोसँग पढ्नुहोस्। र आजको अहुई सलमेङको अन्तिम नम्बरको अहुईमा छ साङसा। अब साङसा भनेको के हो? सिनियर भन्ने भयो हैन। अनि यो सँगै साङसाको अर्को अरू फिसतान मिनिङमा के छ भने उस्तै अर्थ दिने शब्दमा विथसाराम भनेको पनि साङसा अर्थात् सिनियर भयो। अनि सनबे भन्यो भने पनि साङसा अर्थात् सिनियर है। यो साङसा भने पनि नेपालीमा अर्थ सिनियर हुन्छ, विथसाराम भन्यो भने पनि सिनियर हुन्छ, अनि सनबे भन्यो भने पनि त्यसको अर्थ सिनियर हुन्छ। यसमा नझुक्किनु होला, तिनवटै मिनिङ याद गर्नुहोस्, काम लाग्छ। र यसको सलमेङमा छ छागी बोदा आफूभन्दा छिउई अथवा छिक्कुप। छिउई भनेको पनि पद भयो, छिक्कुप भनेको पनि पद भयो हैन। आफूभन्दा छासिन बोदा छिउई छिक्कुबी, आफूभन्दा पद भनेछ, छिक्कुबी उइन भनेको माथि भएको साराम हिम्निदा मान्छे हो। सिनियर भनेको के हो? आफ्नोभन्दा पदमाथि अथवा उमेरको कुरा गर्दा पनि हुन्छ, तर साङसा भनेको कम्पनीको पोस्टको हिसाबले सिनियर भन्न खोजेको हो या त्यो कारणले गर्दा आफूभन्दा चाहिँ पदमाथि भएको मानिस हो, जसलाई हामीहरू साङसा सिनियर, विथ साराम सिनियर अथवा सनबे भनेर भन्छौँ। छागी बोदा छिउ छिगुबी विन साराम हिम्निदा आफूभन्दा पदमाथि भएको मानिस हो भन्यो। मिनिङ छिउई र छिगुप भनेको पद भयो, अनि विन भन्नुको अर्थ चाहिँ माथि भन्ने हुन्छ, साराम मान्छे। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहे। यदि यस्तै अन्य च्याप्टर वाइज अहुई सलमिङ chapter wise meaning chapter wise छङ्गो उन्वा त्यस्तै अन्य अहुई सलमिङको भिडियो सँगसँगै एचआरडी र इपिएससँग सम्बन्धित सूचनामूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।